काण्डमा मुछिएका हेभीवेट नेताहरूलाई गगनको ब्रेक। देउबादेखि आर्जुसम्मको संसद यात्रामा पूर्ण विराम। के कंग्रेस साँच्चै सुध्रिएको हो? नेपाली कंग्रेसको 15औं महाधिवेशन र त्यसपछि विकसित विशेष परिस्थितिहरूले नेपाली राजनीतिमा एउटा यस्तो मोड ल्याएको छ जसको कल्पना सायद केही वर्ष अघिसम्म कसैले पनि गरेका थिएनन्। रुखछापमा मतदान गर्ने लाखौं कार्यकर्ता र आम जनताले यति बेला एउटा भिन्न कंग्रेस देखिरहेका छन्। यो यस्तो कंग्रेस हो जहाँ 7 पटक प्रधानमन्त्री बन्ने सपना बुनेका शेरबहादुर देउबा रित्तो हात डडेलधुराबाट बाहिरिएका छन् भने भ्रष्टाचारको आरोप लागेका शक्तिशाली नेताहरूले समेत टिकटका लागि हार गुहार गर्नु पर्यो। सकियो देउबाको चुरीफुरी, कंग्रेसमा गगनको राज। शेरबहादुर देउबाका लागि डडेलधुरा केवल एउटा निर्वाचन क्षेत्र मात्रै थिएन, त्यो त उनको राजनीतिक किल्ला थियो। 2048 सालदेखि लगातार 7 पटक चुनाव जितेका देउबा यसपटक पनि सोही क्षेत्रबाट लड्ने अन्तिम तयारीमा थिए। तर विशेष महाधिवेशनबाट निर्वाचित सभापति गगन थापाले ल्याएको एक व्यक्ति एक पटकको कार्यकारी भूमिका र निश्चित उमेर हदको बहसले देउबालाई नैतिक रूपमा रक्षात्मक बनायो। उम्मेदवारी दर्ताको अघिल्लो रात देउबाको सचिवालयबाट जारी संक्षिप्त विज्ञप्तिले कंग्रेसभित्र एउटा युगको अन्त्य भएको घोषणा गर्यो। देउबाको सट्टा नैनसिंह महलले टिकट पाउनु भनेको केवल एउटा व्यक्तिको परिवर्तन मात्रै होइन, बरु कंग्रेसको सुदूरपश्चिमको सत्तामा आएको ठूलो फेरबदल हो। पूर्ण बन्न सकेनन् पूर्णबहादुर। सुर्खेत एकबाट अघिल्लो पटक भारी मतान्तरले विजयी भएका पूर्णबहादुर खड्का यसपटक चुनावी मैदानमा छैनन्। तर उनको बहिर्गमन देउबाको जस्तो मौन छैन। खड्काले आफूलाई विधि र विधानको रक्षक देखाउन खोज्दै विशेष महाधिवेशनको वैधानिकतामाथि नै प्रश्न उठाएका छन्। उनले सामाजिक सञ्जालमा लेखेको 3 बुँदे असहमतिले के प्रश्न पार्छ भने कंग्रेसको पुरानो पुस्ता नयाँ नेतृत्वलाई अवैधानिक देखाएर आफ्नो राजनीतिक सान्दर्भिकता बचाउन खोज्दैछ। खड्काले अवैधानिक नेतृत्वको हस्ताक्षर भएको टिकट लिएर चुनावमा लड्नु राजनीतिक नैतिकता विरुद्ध हुने जुन तर्क अघि सारेका छन्, त्यसले सुर्खेतका कार्यकर्तालाई विभाजित मात्र गरेको छैन, बरु कंग्रेसभित्रको गुटगत खाडालाई अझ फराकिलो बनाइदिएको छ। काण्डै काण्डको बोझ र गगनको कडा अडान। गगन थापाले यसपटकको टिकट वितरणमा एउटा स्पष्ट फिल्टर लगाए, दागी र विवादास्पद छवि भएकालाई नो इन्ट्री। धनराज गुरुङ र सहकारी प्रकरण। उपसभापति जस्तो गरिमामय पदमा रहेर पनि सहकारीको रकम हिनामिनामा नाम जोडिएपछि गुरुङले यसपटक ठूलो मूल्य चुकाउनु पर्यो। उनलाई टिकट नदिएर गगनले यो सन्देश दिएका छन् कि कंग्रेस अब सहकारी ठगहरूको संरक्षण गर्ने ओत होइन। बालकृष्ण खाँड र शरणार्थी प्रकरण। नक्कली भुटानी शरणार्थी प्रकरणले कंग्रेसको साख अन्तर्राष्ट्रिय स्तरमै गिराएको थियो। सो प्रकरणका मुख्य पात्र मानिएका खाँडलाई रूपन्देहीबाट रोक्नु गगनको सबैभन्दा ठूलो राजनीतिक सफलता मानिएको छ। मोहनबहादुर बस्नेत र टेरामक्स। भ्रष्टाचारको मुद्दा अदालतमा विचाराधीन रहेकै अवस्थामा बस्नेतले टिकटका लागि निकै ठूलो दबाब दिएका थिए। तर गगनले अदालतबाट सफाई नपाएसम्म कसैले पनि पार्टीको आधिकारिक टिकट पाउँदैन भन्ने अडानमा अडिग रहेर बस्नेतको संसद यात्रामा ब्रेक लगाइदिए। रमेश लेखक र विजय गच्छदारको पनि विदाई। भिजिट भिसा प्रकरणदेखि जेनजी आन्दोलनमा भएको दमनसम्मका आरोप खेपेका रमेश लेखक र ललिता निवास जग्गा प्रकरणमा मुछिएका विजय कुमार गच्छदारको बहिर्गमनले कंग्रेसको नयाँ स्वरूपलाई झल्काउँछ। गच्छदारको ठाउँमा वेद गच्छदार र लेखकको ठाउँमा नयाँ युवा अनुहार ल्याउनुले कंग्रेसले अब पुराना र गनाएका पात्रहरू बोक्न नसक्ने प्रश्न पारेको छ। सकिए आर्जु र सुजाताका दिन। नेपाली कंग्रेसमा भान्साको राजनीति र पारिवारिक विरासतले सधैँ प्राथमिकता पाउँथ्यो। आर्जु राणा देउबा र सुजाता कोइराला त्यसका प्रमुख उदाहरण थिए। तर यसपटक यी दुवै शक्तिशाली महिला नेत्रीहरू संसद बाहिर पुगेका छन्। आर्जुले कैलाली 5बाट उम्मेद्वार बन्न गरेको प्रयासलाई रोकेर नरनारायण शाहलाई अघि सार्नुले कंग्रेसभित्रको शक्ति केन्द्र अब बुढा नीलकण्ठबाट सरेर आम कार्यकर्ताको तहमा पुगेको आभास हुन्छ। त्यसैगरी मोरङमा सुजाताको ठाउँमा डाक्टर मिनेन्द्र रिजालले टिकट पाउनुले पार्टीमा बौद्धिकता र योग्यताको कदर हुन थालेको सङ्केत गर्छ। गगन थापाले यसपटक देखाएको अर्को अनौठो र परिपक्व शैली भनेको आफ्ना विरोधीहरूलाई पनि समेट्नु हो। विमलेन्द्र निधि, डाक्टर शेखर कोइराला र प्रकाश शरण महतले टिकट पाउनुले के देखाउँछ भने गगन विवाद र विचारबीचको फरक बुझेका छन्। जसको विचार फरक छ तर छवि सफा छ, उनीहरूले टिकट पाएका छन्। जसको विचार एउटै भए पनि छवि धमिलो छ, उनीहरू पाखा लागे। यो रणनीति पार्टीभित्र हुन सक्ने ठूलो विद्रोहलाई मत्थर पारेको छ।
के साँच्चै कङ्ग्रेस सुध्रिएकै हो त? यो प्रश्नको उत्तर खोज्नका लागि हामीले कङ्ग्रेसको नयाँ उम्मेद्वारहरूको सूची हेर्नै पर्ने हुन्छ। यसपटक कङ्ग्रेसले करिब 60% नयाँ अनुहारलाई चुनावी मैदानमा उतारेको छ। तीमध्ये अधिकांश युवा प्राङ्गिक र सामाजिक क्षेत्रमा नाम कमाएका व्यक्तिहरू छन्। यी हुन् कङ्ग्रेस सुध्रिएको पुष्टि गर्ने आधारहरू। 1. टिकट बिक्रीको अन्त्य। विगतमा टिकट बिक्री हुने गरेका गुनासाहरू आउँथे। यसपटक गगन थापाले छनौट समितिलाई पारदर्शी बनाएर त्यो बाटो बन्द गरिदिएका छन्। 2. अपराधीकरणमा रोक। गम्भीर फौजदारी र भ्रष्टाचारका मुद्दा लागेका कसैलाई पनि टिकट दिएको छैन। 3. युवाको हस्तक्षेप। नेविसङ्घ र तरुण दलका पूर्व अध्यक्षहरूले यसपटक प्रत्यक्षतर्फ ठूलो सङ्ख्यामा टिकट पाउनुले पार्टीमा ऊर्जा थपेको छ। आगामी चुनौती र सम्भावित परिदृश्य। यति हुँदाहुँदै पनि गगन थापाको अगाडि चुनौतीका पहाडहरू कम छैनन्। अन्तर्घातको डर। टिकट नपाएका र बाहिरिएका शक्तिशाली नेताहरूले आफ्ना उम्मेद्वारलाई हराउन स्रोत र साधनको प्रयोग गर्न सक्छन्। द्वैत नेतृत्व। देउबाले आफूलाई अझै सभापति मानिरहेकाले भोलि निर्वाचित भएर आउने सांसदहरू कुन कित्तामा उभिनेछन् भन्ने अन्यल छ। संसदीय दलको नेताको लडाईँ। चुनाव जितेपछि संसदीय दलको नेता को बन्ने भन्ने विषयमा गगन थापा र संस्थापन पक्षबीच पुनः ठूलो सङ्घर्ष हुने निश्चित छ। नेपाली कङ्ग्रेस अहिले एउटा यस्तो चौबाटोमा छ जहाँबाट फर्कने बाटो छैन। गगन थापाले सुरु गरेको सर्जिकल स्ट्राइकले पार्टीलाई सफा त बनाएको छ, तर यसले कैयौँ पुराना घाउहरूलाई पनि उब्काइदिएको छ। देउबा, आर्जु, लेखक र खाँड जस्ता पात्रहरूको संसद यात्रामा लागेको ब्रेक केवल एउटा चुनावी घटना मात्र होइन, यो नेपाली राजनीतिकै एउटा ठूलो सिस्टम अपडेट हो। यदि यी नयाँ उम्मेद्वारहरूले चुनाव जितेर संसदमा प्रभावकारी भूमिका खेल्न सके भने गगन थापाको यो साहसिक कदमले कङ्ग्रेसलाई मात्र होइन, सिङ्गो नेपालको लोकतन्त्रलाई नै एउटा नयाँ उचाइमा पुर्याउनेछ। तर यदि यो परिवर्तन केवल व्यक्ति फेर्नेमा मात्र सीमित भयो र प्रवृत्ति उही रह्यो भने कङ्ग्रेसका लागि यो आत्मघाती पनि साबित हुन सक्छ। अहिलेका लागि यति चाहिँ भन्न सकिन्छ, कङ्ग्रेस अब देउबाको मुठीबाट फुत्केर गगनको गन्तव्यतिर दौडिन थालेको छ। देउबा पक्ष कङ्ग्रेसको रिटमा अन्तरिम आदेश दिन अस्वीकार, गगन थापालाई खुल्यो बाटो। गगन थापालाई कङ्ग्रेस सभापतिमा मान्यता दिने निर्वाचन आयोगको निर्णय विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले अन्तिम आदेश दिन सिधै अस्वीकार गरेको हो। यससँगै थापालाई कङ्ग्रेसको सभापतिमा कामकाज गर्ने बाटो समेत खुला भएको छ। थापा समूहले विशेष महाधिवेशन गरेर नयाँ नेतृत्व चयन गरेको छ। उक्त विशेष महाधिवेशनबाट निर्वाचित नेतृत्वलाई निर्वाचन आयोगले मान्यता दिएको थियो। त्यसको विरुद्ध तत्कालीन सभापति शेरबहादुर देउबा पक्ष सर्वोच्च अदालत पुगेको थियो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।